आम्दानी बढ्दा मुद्राको माग बढ्छ र ब्याज दरलाई चाहिँ यसले माथि लान्छ भनेर भनेको। आम्दानी बढ्यो भने मुद्राको माग पनि बढ्छ र ब्याज दरलाई यसले माथि लाग्छ। त्यसैले जहाँ आइएसएलएम कर्भहरू बराबर हुन्छन्, एक आपसमा जहाँ आइएसएलएम कर्भ चाहिँ इन्टरसेक्सन हुन्छ, काटिन्छन्, त्यहाँ अर्थतन्त्रको सन्तुलन कायम हुन्छ। वित्त नीति र मौद्रिक नीति पनि त्यही आइएसएलएम इक्विलिब्रियम भएको ठाउँमा, त्यही काटिने ठाउँमा नै यिनीहरू दुईजनाले चाहिँ यो दुईटा नीतिले सही ढङ्गले काम गर्छ। किनकि यसले चाहिँ नि यो एउटा ब्याज दर र उत्पादनको स्तर निर्धारण गर्छ, जहाँ वस्तु बजार र हाम्रो चाहिँ नि मुद्रा बजार चाहिँ सन्तुलनमा हुन्छ। फिस्कल पोलिसी अनुसार खर्च बढायो भने IS curve दायाँ सर्छ, जसले आम्दानी र ब्याज चाहिँ दुवै बढाइदिन्छ। फेरि मोनिटरी पोलिसीले चाहिँ मुद्रा आपूर्ति बढाउँदाखेरि चाहिँ एलएम कर्भ दायाँ सर्छ, यसबाट ब्याज दर घटाउँछ र उत्पादन बढाउँछ। यसरी आइएसएलएम कर्भबाट चाहिँ हामीले के प्राप्त गर्न सक्छौँ त भन्दाखेरि चाहिँ अर्थतन्त्रमा स्थायित्व चाहिँ हामी आइएसएलएम मोडलबाट प्राप्त गर्न सक्छौँ र IS र एलएम काटिएको जुन बिन्दु हो त्यो नै सन्तुलन बिन्दु हो भनेर हामीले भन्न सक्छौँ। यति कुरा हामीले त्यसमा चित्रसहित देखाएर गर्नुपर्छ। IS र एलएमको चित्र पनि राख्ने र चित्र राखेर देखाउने। त्यो चित्र मैले यहाँ देखाएर राख्न मिल्दैन, कि त क्लासमा गर्नु पर्यो, होइन भने मिल्दैन है। अब के हो यो के लेखिरहेको छ भन्दा चाहिन नचाहिन, आइलो फालेको भयो not interest भन्छ। के हो यो? यो लेखेको यसले के हो? तँ इन्ट्रेस्ट छैन भने जा भाइ, त्यहाँ बस्नु जरुरी छैन है। जो जसलाई इन्ट्रेस्ट छ त्यो मात्रै बस्ने हो, नचाहिने नचाहिने चाहिँ कुरा गरेर आउने। यहाँ चाहिँ यो कर्भ देखाउन मिल्दैन, त्यो कर्भको सोधिरहेको छ यहाँ, र तिमीहरू जो जसले छ क्लासमा चाहिँ कर्भ राखेर गर्न मिल्ने हुन्छ। र अर्को एउटा के छ भन्दाखेरि चाहिँ यहाँ जे पाइ उयो चाहिँ नलेख है भाइ, जे पाइ उयो लेख्ने हो भने यहाँ इन्ट्री नै नगर तिमीहरू है। अब यो होइन, यो अफिसरको भए पनि गाह्रो सोधिरहेको होला है, तिमीहरूले यस्तो क्वेसन पनि जान्नु राम्रो हुन्छ कि तिम्रो पास हुनको लागि भनिदिएको उसले त उसो के जा गइरहेछ, तिमीले राम्रो पढ्यो भने पास हुने हो, नभए लन्ठो भएर बस्ने हो, के बिग्रिरहेको त। अब हाम्रो यहाँ के पनि बुझ्नु पर्यो भने यो चाहिँ नि हाम्रो यसको छवटा चाहिँ यो कर फिस्कल पोलिसीको, यसलाई चाहिँ हामीले फिस्कल पोलिसीको कर्भ पनि भन्छ। तिमीले एउटा आइएसएलएम भन्ने दुईवटा कोरेर अनि दुईवटा एउटा चाहिँ रेखा राख्ने, एकापट्टि IS राख्ने, अर्कोपट्टि एलएम राख्ने, अनि त्यहाँ इक्विलिब्रियम पोइन्ट देखाउने र त्यो इक्विलिब्रियम पोइन्टमा अर्थतन्त्र स्थिर हुन्छ, फिस्कल पोलिसी र मोनिटरी पोलिसी दुइटै स्थिर हुन्छ त्यहाँ भनेर लेख्ने हो है। यो बताइदिएँ मैले। अब म यसको चुनौती के हो, अर्थतन्त्रको छवटा चुनौती भनेको छ, नेपालको अर्थतन्त्रको छवटा चुनौती म बताइदिन्छु। एउटा व्यापार घाटा छ यसमा, पहिलो चुनौती। दोस्रो चुनौती चाहिँ हाम्रो न्यून पुँजीगत खर्च दोस्रो। तेस्रो हाम्रो ब्रेन ड्रेन, मान्छेहरू चाहिँ विदेश पलायन भएको छ, त्यो चुनौती भयो, तिनवटा भयो। त्यसपछि गएर तिम्रो चौथो चाहिँ हाम्रो अस्थिर चाहिँ नि राजनीति र चाहिँ नीतिगत कुराहरू अस्थिरता छ, चौथो हामी त्यो लेख्छौँ। पाँचौँ हाम्रो पूर्वाधारको चाहिँ नि अवस्था कमजोर छ लेख्छौँ। छैटौँ विप्रेषणलाई चाहिँ हामीले सही उत्पादनशील क्षेत्रमा प्रयोग गर्न सकेका छैनौँ। यो छवटा चाहिँ हाम्रो अर्थतन्त्रको वर्तमान प्रमुख चुनौती हो भनेर हामीले लेख्न सक्छौँ है। त्यो हो, त्यो coordination between fiscal and monetary policy हो, जसले लेखेको छ त्यो ठिक लेखेको छ है। यो छवटा चुनौती चाहिँ तिमीले त्यसरी लेख्नु पर्यो, लुइँ लुइँ है। इन्फर्मल इकोनोमी केही लेख्ने होइन, अघि मैले भनेको आइएसएलएम मात्रै लेख्ने, यो दुनियाँ लफास्टातिर इन्फर्मल इकोनोमीतिर नजाने है। आइएसएलएमको एउटा कर्भ कोर्ने, एकापट्टि IS देखाउने, अर्कोतिर एलएम देखाउने र त्यसको आधारमा गर्ने। अब मैले यहाँ मोबाइलबाट देखाइदिन चाहिँ सक्छु होइन, त्यहाँबाट देखाएर देखिँदैन, मेरोमा पिक्चर आउँदैन क्या, त्यो भएर तिमीहरूले यो यतापट्टि नलाग्नेले कुरा मात्रै बुझ्ने यो के हो भनेर। अब 3 नम्बरमा जाउँ। नेपालका दीर्घकालीन विकास योजनाले अपेक्षित नतिजा प्राप्त गर्न नसक्नुको प्रमुख कारण लेख भनेको छ। अब हामीले के बुझ्नु पर्यो भने नेपालमा विकास योजनाले अपेक्षित नतिजा प्राप्त गर्न नसक्नुको निम्न कारणहरू छन् भनेर लेख्ने। एउटा, योजनाहरू कार्यान्वयन गर्नको लागि आवश्यक बजेट स्रोत साधनको अभाव छ, पहिला त्यो लेख्ने है। आवश्यक स्रोत साधनको अभाव छ, पर्याप्त मात्रामा बजेट छैन आयोजनालाई कार्यान्वयन गर्नको लागि, त्यस कारणले एउटा कारण त्यो। अर्को, हाम्रो खरिद व्यवस्थापन प्रणालीमा समस्या छ, खरिद समयमा नहुने र खरिद भए पनि ठेकदारले चाहिँ समयमा काम नगर्ने, त्यो कारणले पनि योजना समयमा सम्पन्न हुन सकेका छैन। अर्को, हाम्रो विकास योजना अपेक्षित नतिजा प्राप्त गर्न नसक्नुको कारण चाहिँ हाम्रो योजनाको लक्ष्यहरू महत्त्वाकांक्षी भएर पनि हो। योजनामा धेरै महत्त्वाकांक्षी लक्ष्य राखेको कारणले गर्दाखेरि पनि अपेक्षित नतिजा प्राप्त गर्न सकेको छैन। अर्को फेरि हाम्रो योजनाले अपेक्षित नतिजा प्राप्त गर्न नसक्नुको अर्को कारण चाहिँ आयोजनाहरूको प्राथमिकीकरण नभएर पनि हो। आयोजनाको प्राथमिकीकरण नहुने र थोरै रकम चाहिँ धेरै आयोजनामा छरेको कारणबाट पनि हामीले अपेक्षित नतिजा प्राप्त गर्न सकेका छैनौँ। यो सामान यस्तै यस्तै कुराहरू लेख्ने। यसको सँगै आयोजनाले अपेक्षित नतिजा प्राप्त गर्न नसक्नुमा हाम्रो परियोजना व्यवस्थापन कमजोर छ, त्यो पनि लेख्न तपाईँले सक्नुहुन्छ।
अर्को हाम्रो चाहिँ नीतिगत अस्थिरता छ, कर्मचारीको फ्रिक्वेन्टली ट्रान्सफर हुन्छ र सँगसँगै चाहिँ हामीलाई चाहिँ योजना समयमा सम्पन्न नहुँदा कारवाही हुनुपर्ने व्यवस्था पनि छैन। त्यस कारणले गर्दा योजनाले चाहिँ अपेक्षित नतिजा प्राप्त गर्न नसकेका हुन् भनेर लेख्नु पर्यो। अनि विकास योजनाका लक्ष्यलाई सान्दर्भिक रूपमा उपयोग गर्न वर्ल्ड ब्याङ्क, एडिबी, आइएमएफ जस्ता निकायहरूले कस्तो सहयोग चाहिँ नेपालको अर्थमा उपयोग गर्न सान्दर्भिक ठान्नुहुन्छ भनेको छ। वर्ल्ड ब्याङ्क, एडिबी, आइएमएफ जस्ता संस्थाहरूले परियोजनामा आधारित मात्रै कर्जा वा सहयोग उपलब्ध, ऋण, अनुदान वा परामर्श सहयोग उपलब्ध गराउनुपर्छ एउटा। अर्को वर्ल्ड ब्याङ्क, एडिबी र आइएमएफ जस्ता संस्थाहरूले नेपालको गेम चेन्जर योजनाहरू वा रणनीतिक महत्त्व भएको योजनाहरूमा मात्र सहयोग दिने नीति लिनुपर्छ। र अर्को यस्तो वर्ल्ड ब्याङ्क, एडिबी, आइएमएफहरूले हामीले चाहिँ नि हाम्रो योजनाहरूलाई प्रभावकारी बनाउनको लागि चाहिँ धेरैजसो सहायता चाहिँ नि हाम्रो सहायता चाहिँ वस्तुगत होइन कि त्यो परियोजनाको आवश्यकता अनुसारको आधारमा उनीहरूले सहायता दिने हुनुपर्छ। अर्को वर्ल्ड ब्याङ्क, एडिबी, आइएमएफ जस्ता निकायहरूले चाहिँ नीतिगत कुराहरूको सँगसँगै चाहिँ लजिस्टिक सपोर्टहरू पनि उपलब्ध गराएर योजनालाई लक्ष्य अनुसार पुर्याउनको लागि उनीहरूले गर्न सक्छ भनेर भन्ने। अब नेपालको अर्थतन्त्रले वर्ल्ड ब्याङ्क, एडिबी, आइएमएफ जस्ता निकायको सहयोग चाहिँ नि हामीले एउटा कन्सेसनल लोन, एकदमै थोरै ब्याजमा पाइने लोन लिनुपर्ने हुन्छ। अर्को धेरै अनुदानमा जोड दिनुपर्छ हामीले। र अर्को यस्ता संस्थाहरूको चाहिँ टेक्निकल एसिस्टेन्स, प्राविधिक सहायताको बढी उपयोग गर्नुपर्छ। त्यसरी चाहिँ र अनि यो हाम्रो यिनीहरू वर्ल्ड ब्याङ्क, एडिबी, आइएमएफ जस्ता संस्थाबाट आएको पैसा चाहिँ हाम्रो अर्थतन्त्रको उत्पादनशील क्षेत्रमा, रोजगारमूलक क्षेत्रमा त्यसलाई प्रयोग गर्नुपर्छ। त्यस्तो भयो भने मात्रै वर्ल्ड ब्याङ्क, एडिबी, आइएमएफ जस्ता संस्थाहरूले दिएको सहयोग प्रभावकारी हुन्छ र नेपालको अर्थतन्त्रले पनि चाहेको उपलब्धि हासिल गर्न सक्छ भनेर हामीले त्यसरी लेख्न सक्छौँ है। मैले छोटो छोटो मात्रै बताएको, यसलाई लामो लेख्नुपर्छ, तर लेख्ने कुरा चाहिँ यही नै हो। अब अर्को के भनेको छ भने नेपालको अर्थतन्त्रका प्रमुख सम्भावनाहरू कृषि क्षेत्र, पर्यटन क्षेत्र, जलविद्युतलाई किन लिन सकिन्छ भनेर भनेको छ। नेपालको कृषि क्षेत्र 66% मान्छेहरू कृषिमा आश्रित छन् एउटा। अर्को नेपालमा ठुलो निर्यात चाहिँ कृषिजन्य वस्तुहरू भएको छ, ठुलो आयात चाहिँ कृषिजन्य वस्तु भएको छ र निर्यातको सम्भावना भएको पनि कृषि क्षेत्र नै हो। त्यस कारणले पनि अर्थतन्त्रको प्रमुख सम्भावना कृषि क्षेत्रमा छ। अर्को कृषि क्षेत्र नेपालीको चाहिँ मेन स्टे हो अथवा हाम्रो इकोनोमीलाई चलायमान बनाउने, भाइब्रेन्ट बनाउने र सँगसँगै नेपालको आर्थिक वृद्धिलाई र विकासलाई जोड दिने क्षेत्र पनि कृषि क्षेत्र हो। त्यस कारणले पनि अर्थतन्त्रको प्रमुख सम्भावना भएको क्षेत्र कृषिलाई भनिन्छ हामीले। अर्को नेपालमा कृषिको लागि चाहिँ उपयुक्त जलवायु, कृषिको लागि उपयुक्त छ नि हिमाल, पहाड र तराईमा फरक फरक किसिमको कृषि उत्पादनहरू गर्न सक्ने ठाउँ पनि छ, स्थान छ। र अर्को कृषिको लागि चाहिँ ठुलो प्रविधिको आवश्यक पनि पर्दैन, हाम्रो परम्परागत रूपकै ज्ञान, सिप, क्षमताले यसको हामीले उत्पादन बढाउन सक्छौँ। त्यस कारणले कृषि चाहिँ नेपालको प्रमुख सम्भावना क्षेत्र हो। पर्यटन नेपालमा विभिन्न प्रकारका साहसिक पर्यटनदेखि एम्बिसियस महत्वाकांक्षी पर्यटन, साहसिक पर्यटन, बन्जी लगायतका विभिन्न र विभिन्न मठ मन्दिर संस्कृतिको कारणले गर्दा नेपाल पर्यटकको लागि, धार्मिक पर्यटकको लागि, मनोरञ्जनात्मक पर्यटकको लागि, साहसिक पर्यटकको लागि र विभिन्न हामीले चाहिँ नि विभिन्न सिनारीहरू हेर्ने भन्छ हैन, त्यस्तो किसिमको पदमार्गहरू, जलमार्गहरू, विभिन्न भेराइटिज भनौँ न, विभिन्न प्रकृतिको पर्यटनका वस्तुहरू सेवाहरू नेपालमा उपलब्ध छन्। त्यसैले पर्यटन क्षेत्र चाहिँ नेपालको सम्भावनाको क्षेत्र हो। पर्यटनको लागि विश्वको सबभन्दा ठुलो सगरमाथा नेपालमै छ, हामीले त्यसरी लेख्छौँ। सबभन्दा होचो ठाउँदेखि सबभन्दा अग्लो ठाउँसम्म छ र बौद्धिक धार्मिक आस्था भएको जनकपुर जानकी मन्दिर र बौद्धको सँगसँगै चाहिँ लुम्बिनी पशुपतिनाथ जस्ता धार्मिक महत्त्वका मठ मन्दिरहरू नेपालमा छन्। त्यस कारणले पनि धार्मिक पर्यटन पनि नेपालमा हुन सक्छ भनेर हामी लेख्नु पर्यो। होमस्टेहरू पनि लेख्न सकिन्छ भाइ, सबै लेख्न सकिन्छ। यो सबै कुराले गर्दा नेपालमा पर्यटन क्षेत्रलाई हामीले अर्थतन्त्रको प्रमुख सम्भावनाको क्षेत्रमा लिन्छौँ। नेपालमा आज पनि 83,000 चाहिँ होइन है, फेरि त्यो किताबमा 83,000 लेखे पनि 40,000 मेगावाट चाहिँ व्यापारिक रूपमा जलविद्युत उत्पादन गरेर बिक्री गर्न सकिने चाहिँ हाम्रो क्षमता छ। र हामीसँग रन अफ the river र जलाशय एकता आयोजना दुवै प्रकारको चाहिँ जलविद्युत हाम्रो नेपालमा उपलब्ध छ। र सँगसँगै दुईवटा ठुला देश चाहिँ नेपालसँग जोडिएका छन्, इन्डिया र चाइना, जसलाई ठुलो परिमाणको विद्युत पावर चाहिन्छ। त्यो पावर चाहिँ हामीले उपलब्ध गराउन सक्छौँ। डाटाहरू पनि छ भने हाले हुन्छ, तर यसमा डाटा चाहिँदैन।
तथ्य भनेको छ, तथ्य भने पनि त्यति जरुरी देखिँदैन है, लेख्न लाग्यो भने लेखे हुन्छ, डेटाहरू पनि लेखे हुन्छ। र अर्को अहिले हामीले जम्मा 3100 मेगावाट मात्र बिजुली उत्पादन गरेका छौँ र बिजुली चाहिँ हामीले 40,000 मेगावाटसम्म व्यावसायिक रूपमा उपलब्ध गराउन सकिन्छ भनेर हामीले लेख्न सक्छौँ र त्यो कुराहरू चाहिँ जलविद्युतलाई लिन सकिन्छ भनेर हामीले लेख्छौँ। त्यस कारणले पनि जलविद्युत नेपालको चाहिँ प्रमुख सम्भावनाको क्षेत्र हो भनेर हामीले लेख्छौँ है। थोरै तथ्य धेरै तर्क, किनकि 5 नम्बर मात्रै छ यो। अर्को नेपालको सार्वजनिक ऋण वैदेशिक व्यापारको संरचनागत तथ्यलाई तथ्यगत आधारमा उल्लेख गर्नुहोस् भन्छ। नेपालको सार्वजनिक ऋण अहिले 28 खर्ब 22 अर्बको हाराहारीमा पुगेको छ। पहिला त्यो ल्याउनु पर्यो। सार्वजनिक ऋणलाई सार्वभौम ऋण भनिन्छ। सार्वजनिक ऋण घाटा वित्त पूर्ता गर्ने महत्त्वपूर्ण आधार हो र नेपालको अहिले सार्वजनिक ऋण चाहिँ 28 खर्ब 22 अर्ब रुपियाँ चाहिँ हाम्रो ऋण छ र त्यो ऋणमा आन्तरिक ऋणको हिस्सा कम र बाह्य ऋणको हिस्सा ज्यादा छ। र यो नेपालको ऋण अहिले नेपालले उठाइरहेको ऋण चाहिँ यो चाहिँ नेपालको लागि सहज नै छ अथवा स्पेस छ, वित्तीय स्पेस चाहिँ पुरा गर्ने हिसाबले लिएको छ। र ऋण चाहिँ नेपाल सरकारले लिएको ऋण चाहिँ उत्पादनशील क्षेत्रमा, रोजगारमूलक क्षेत्रमा परिचालन गर्न सकेमा सार्वजनिक ऋणबाट मुलुकलाई फाइदै हुन्छ भनेर हामीले लेख्ने एउटा त्यो लेख्ने भयो। नेपालको वैदेशिक व्यापारको संरचनालाई हेर्ने हो भने नेपालको वार्षिक 18 खर्ब रुपियाँको व्यापार हुने गरेको छ र त्यसमध्ये 16 खर्ब रुपियाँ बराबरको हाम्रो आयात हुन्छ भने 2 खर्ब बराबरको मात्र हामीले निर्यात गर्ने गरेका छौँ। यसरी नेपालको वैदेशिक व्यापार चाहिँ घाटामा छ। हरेक वर्ष नेपालको बजार व्यापार घाटामा छ र जिडिपीको 60% बराबर चाहिँ वैदेशिक व्यापार चाहिँ घाटामा छ हाम्रो भनेर लेख्न सक्छौँ। थोरै तथ्य भनेको त्यसरी लेख्ने हो है। र यसरी हेर्दा नेपालको सार्वजनिक ऋण बढ्दो अवस्थामा र वैदेशिक व्यापार घाटामा भएको संरचनाले नेपालको अर्थतन्त्रलाई ठुलो चुनौती, बाह्य चुनौतीहरू दिएको छ भनेर हामीले बुझ्न सक्छौँ है। अब यो कुराहरूको आधारमा हामीले नेपालको सार्वजनिक ऋण र वैदेशिक व्यापारलाई हामीले तथ्यगत रूपमा हेर्नु पर्यो भने ऋणको पनि अलिकति तथ्य लेख्नु पर्यो, वैदेशिक व्यापारको पनि लेख्नु पर्यो र यो दुवैको संरचना नेपालको लागि प्रतिकूल हुँदै गएको छ। त्यसैले नेपालले सार्वजनिक ऋणको मात्रालाई कम गर्दै जाने र ऋणलाई उत्पादनशील क्षेत्रमा प्रयोग गर्ने र वैदेशिक व्यापार चाहिँ निर्यात व्यापारलाई प्रवर्धन गरेर अगाडि बढ्ने तर्फ लाग्नु उपयुक्त हुन्छ भनेर लेख्ने हो है। यति कुरा 5 नम्बरमा तिमीले लेख्ने। क्वेसन फेरि धेरै धेरै बनाएको रहेछ। अनि अब हामी के बुझ्नु पर्यो भने ट्रान्ज्याक्सनल र ट्रान्सफर्मेसनल लिडरसिप भनेको दुईटा बताइदिन्छु। ट्रान्ज्याक्सनल लिडरसिप चाहिँ कारोबारी लिडरसिप भनेर भन्छ त्यसलाई। ट्रान्ज्याक्सनल लिडरसिपले गोलतिर, लक्ष्यतर्फ मात्रै ध्यान दिन्छ। ट्रान्सफर्मेसनल लिडरसिपले संरचनागत सुधारमा ध्यान दिन्छ। दुईटा अन्तर है। ट्रान्ज्याक्सनल लिडर चाहिँ यो गोल फोकस हुन्छ, ट्रान्सफर्मेसन लिडर चाहिँ चेन्ज फोकस्ड हुन्छ। दोस्रो फरक, ट्रान्ज्याक्सनल लिडरले जहिले पनि आफ्नो जनशक्तिलाई वा अनुयायीहरूलाई लक्ष्यको आधारमा मात्रै, नतिजाको आधारमा मात्रै उनीहरूलाई चाहिँ कारवाही गर्ने र पुरस्कृत गर्ने गर्छ। ट्रान्सफर्मेसन लिडरसिपले भिजन मिसन कार्यान्वयन भयो कि भएन भन्ने आधारमा मात्रै यसले चाहिँ पुरस्कार र दण्डको व्यवस्था गर्छ। ट्रान्ज्याक्सनल लिडरसिप विशेष गरिकन व्यापार व्यवसाय वा लक्ष्यमुखी, जहाँ लक्ष्य निर्धारण गरिएको हुन्छ त्यो स्थानमा मात्रै, त्यस्तो संस्थामा मात्रै उपयुक्त हुन्छ। ट्रान्सफर्मेसन लिडरसिप परिवर्तन चाहने संस्थामा मात्र उपयुक्त हुन्छ। यसरी 6वटा तिमीले डिफ्रेन्स चाहिँ 5वटा अन्तर यसरी लेख्न सक्छ। सुपरिवेक्षण, अनुगमन र नियन्त्रणको प्रभावकारिता अभिवृद्धि गर्न ती निम्न रणनीतिहरू चाहिन्छ। सुपरिवेक्षण, अनुगमन, नियन्त्रणलाई प्रभावकारी गर्ने हो भने 5वटा रणनीतिमा बताइदिन्छु। एउटा रणनीति सुपरिवेक्षण, अनुगमन र नियन्त्रणको बिचमा समन्वय चाहिन्छ पहिला। दोस्रो, यो तिनवटालाई उच्च व्यवस्थापकले अपनत्व लिनुपर्छ दोस्रो। तेस्रो, सुपरिवेक्षण, अनुगमन र नियन्त्रणलाई प्रभावकारी बनाउनको लागि चाहिँ संस्थामा मोनिटरिङ सिस्टम र इभ्यालुएसन सिस्टम दुईटालाई चाहिँ प्रभावकारी बनाउनुपर्छ। त्यस्तै सुपरिवेक्षण, अनुगमन र नियन्त्रणलाई प्रभावकारिता अभिवृद्धि गर्नको लागि समग्र संस्थाको योजना, लक्ष्य, कार्यक्रम र नतिजाबीच सन्तुलन र समन्वय हुनुपर्छ। अर्को, सुपरिवेक्षण, अनुगमन र नियन्त्रणलाई प्रभावकारी अभिवृद्धि गराउनको लागि चाहिँ व्यवस्थापन चाहिँ नतिजा उन्मुख र व्यवस्थापन चाहिँ वातावरण र समयानुकूल हुनुपर्छ। यस्तो भयो भने चाहिँ यो चाहिँ हाम्रो सुपरिवेक्षण, अनुगमन र नियन्त्रण प्रभावकारी हुन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्ता रणनीति अवलम्बन गर्यो। अब फेरि अर्को के लेख्नु पर्यो? सुपरिवेक्षण, अनुगमन र नियन्त्रणको प्रभावकारिता बढाउन सञ्चार र व्यवस्थापकीय नैतिकताको कसरी योगदान रहन सक्छ भनेर भनेको छ। सुपरिवेक्षण, अनुगमन र नियन्त्रणको प्रभावकारिता बढाउनको लागि सञ्चारको ठुलो महत्त्व हुन्छ। सञ्चारले, दोहोरो सञ्चारले सुपरिवेक्षण, अनुगमन र नियन्त्रणको नियन्त्रणका लागि आवश्यक पर्ने लजिस्टिक सपोर्ट उपलब्ध गराउँछ। सञ्चारले सुपरिवेक्षण, अनुगमन र नियन्त्रणको नियन्त्रण ठिक तरिकाले भएको छ वा छैन सोको जानकारी गराउँछ। सञ्चारले सुपरिवेक्षण, अनुगमन र नियन्त्रणमा समन्वय र सन्तुलन कायम गर्छ। यसरी चाहिँ सञ्चारबाट चाहिँ प्रभावकारिता बढ्छ। र सँगसँगै व्यवस्थापकीय नैतिकताको कसरी योगदान रहन्छ सुपरिवेक्षण, अनुगमन, नियन्त्रणमा भनेर भन्यो भने सुपरिवेक्षण, अनुगमन र नियन्त्रणमा व्यवस्थापकीय नैतिकताको योगदान निम्न अनुसार रहन्छ। एउटा, व्यवस्थापकीय नैतिकताले सुपरिवेक्षण, अनुगमन र नियन्त्रणलाई विधिसम्मत तरिकाले सञ्चालन गर्छ पहिला। अर्को, व्यवस्थापकीय नैतिकताले सुपरिवेक्षण, अनुगमन र नियन्त्रण सामाजिक उत्तरदायित्व अनुकूल हुने गरी परिचालन गर्छ। तेस्रो, व्यवस्थापकीय नैतिकताले सुपरिवेक्षण, अनुगमन र नियन्त्रणलाई व्यवसाय र वातावरणमा सन्तुलन कायम हुने गरेर परिचालन गर्छ। अर्को, व्यवस्थापकीय नैतिकताले सुपरिवेक्षण, अनुगमन र नियन्त्रणको आउटपुट अथवा त्यसको नतिजा वातावरण, आम नागरिकको हिततर्फ केन्द्रित गराएर गर्छ। यसरी हाम्रो व्यवस्थापकीय नैतिकताले प्रभावकारी सञ्चार बढाउनको लागि, प्रभावकारी सञ्चार भनेको सुपरिवेक्षण, अनुगमन, नियन्त्रणको लागि यसरी योगदान पुर्याउँछ भनेर अहिले यो कुरा लेख्ने भयो। अब म बताउँछु टिप्पणी लेखन भनेको के बुझिन्छ। टिप्पणी लेखन भन्नाले चाहिँ कुनै घटना वा विषयवस्तुको वा समस्याको समाधान गर्नको लागि विभिन्न तथ्य, प्रमाण, ऐन नियम कानुन र विगतमा भएको अभ्यासलाई समेत उल्लेख गरी प्रस्तुत गरिने कागजलाई टिप्पणी लेखन भनिन्छ। यो पहिला एक नम्बरमा यति भयो। असल टिप्पणीमा समावेश गर्नुपर्ने पक्षहरू उल्लेख गर्नुहोस् भनेको छ। असल टिप्पणीमा सबभन्दा पहिला चाहिँ प्रचलित विषयवस्तु, समस्याको विषय, समाधान गर्नुपर्ने समस्याको विषय वा घटनाको विषय पहिला त्यो हुनु पर्यो। अर्को प्रचलित ऐन नियम कानुन, त्यस विषयमा भएको प्रचलित ऐन नियम कानुन, त्यस विषयमा त्योभन्दा पूर्व भएका, त्यसभन्दा पहिले भएका निर्णयहरू त्यसो पनि चाहियो। त्यसपछि सान्दर्भिक विषयहरू, के के सान्दर्भिक विषय हुन्छन् भनेर पनि चाहियो। त्यसपछि सान्दर्भिक विषयको सँगसँगै चाहिँ फेरि हाम्रो के चाहियो त, यसमा हुने सान्दर्भिक विषयको सँगसँगै यो टिप्पणीमा हुने मूल्यहरू, मूल्य र मान्यताहरू, कस्तो मूल्य र मान्यता चाहिन्छ त्यो कुरा पनि टिप्पणीमा समावेश हुन्छ। अर्को निर्णय गर्ने तह, कति तहमा पुगेर निर्णय हुन्छ, त्यो कुराहरू पनि हाम्रो असल टिप्पणीमा समावेश गर्नुपर्ने हुन्छ भनेर लेख्ने। नेपाल राष्ट्र बैंक वीरगञ्ज कार्यालयबाट 10वटा कम्प्युटर खरिद गर्नको लागि बालुवाटारबाट स्वीकृति दिन आवश्यक पर्ने टिप्पणीको ढाँचा निर्माण गर्नुहोस् भनेको छ। यो कसले भने वीरगञ्ज कार्यालय, राष्ट्र बैंक ब्याङ्किङ कार्यालय वीरगञ्ज भनेर लेख्ने। विषय कम्प्युटर खरिदका लागि स्वीकृति सम्बन्धमा भनेर लेख्ने। अब त्यसको लागि चाहिँ टिप्पणी के लेख्नु पर्यो भने पहिला सबभन्दा तल चाहिँ अफिसरले उठाउने भयो त्यहाँ टिप्पणी, अधिकृत कर्मचारीले, अधिकृत फलानो बाट अधिकृत फलानो फलानो चाहिँ लाई पेस गरेको भनेर पेस गर्नेमा चाहिँ उपनिर्देशक भनेर लेख्ने। विषय कम्प्युटर खरिद सम्बन्धमा यस वीरगञ्ज कार्यालयका लागि 10वटा कम्प्युटर आवश्यक परेको हुनाले 10वटा कम्प्युटर चाहिँ प्रतिस्पर्धाबाट खरिद गर्नको लागि आवश्यक स्पेसिफिकेसन्स तयार भइसकेको छ। सो तयार भएको स्पेसिफिकेसन अनुसार खरिद गर्न यसै शाखाबाट नै खरिद गर्न सकिने गरी सार्वजनिक खरिद ऐन अनुसार कम्प्युटर खरिद गर्नको लागि उपयुक्त हुने देखेकोले पेस गरेको छु भनेर लेख्छ। त्यसपछि उपनिर्देशकले, त्यहाँ हुने उपनिर्देशकले फेरि के लेख्छ त्यसमा सँगसँगै उपनिर्देशकले भने माथि अधिकृतले पेस गरे अनुरूप 10 थान कम्प्युटर खरिद गर्न सार्वजनिक खरिद ऐन नियमभित्र रहेर खरिद गर्न उपयुक्त देखिएको हुँदा केन्द्रीय कार्यालयसँग स्वीकृति दिन उपयुक्त हुने देखेकोले पेस गरेको छु भन्छ। अनि त्यसपछि उपनिर्देशकले चाहिँ नि उल्लेख भए अनुसार राष्ट्र बैंक केन्द्रीय कार्यालयबाट स्वीकृति दिएर कम्प्युटर खरिद प्रक्रिया अगाडि बढाउन स्वीकृत भनेर लेखिदिन्छ, फिनिस्ड। त्यसरी 3 तह बनाएर तिमीले यसको निर्णय चाहिँ टिप्पणी चाहिँ त्यसरी बनाएर तिमीले लेख्न सक्छौ। अब यसपछि हाम्रो 8 नम्बरमा छ, नेपालमा सार्वजनिक क्षेत्रमा कर्मचारी युनियनको अभ्यासको किन आलोचनात्मक मानिन्छ, मुद्दागत रूपमा उल्लेख गर्नुहोस् गर्दै युनियन अभ्यासलाई यो वैज्ञानिक बनाउने के गर्नु पर्ला भन्ने छ। यो म बताइदिन्छु। आर्थिक प्रशासन संशासन लेख्ने होइन, सार्वजनिक खरिद ऐन लेख्ने हो। त्यसमा राष्ट्र ब्याङ्कमा सार्वजनिक खरिद ऐन लागू हुन्छ खरिदमा। अब हाम्रो नेपालको सार्वजनिक क्षेत्रमा कर्मचारी युनियन अभ्यास किन आलोचनात्मक मानिन्छ भने कर्मचारी युनियनहरू प्रचलित ऐन नियम कानुनद्वारा स्थापित मजदुर कर्मचारीको हक हितको लागि स्थापित संस्थाहरू हुन्। कर्मचारी युनियनले मूलत मजदुर वा श्रमिकको हितको लागि संस्थागत रूपमा आवाज उठाउने, सामूहिक आवाज उठाउने हुनाले यस्ता युनियनहरूलाई आलोचनात्मक मानिन्छ।
अर्को तिमीले के लेख्न सक्छ भने कर्मचारी युनियनहरूले संस्थाका मुद्दाहरूलाई जबरजस्ती व्यवस्थापन समक्ष प्रस्तुत गर्ने हुनाले पनि आलोचनात्मक मानिन्छ। अर्को, सार्वजनिक क्षेत्रमा कर्मचारी युनियनहरूले व्यवस्थापनको निर्णयमा दखल दिने, निर्णयमा प्रभाव पार्ने कारणले गर्दा पनि आलोचनात्मक मानिन्छ। अर्को फेरि सार्वजनिक क्षेत्रमा कर्मचारी युनियनले व्यवस्थापनलाई विभिन्न कुराहरूमा दबाब दिने, कर्मचारी भर्नाको विषयमा, अन्य युनियनको दायराभन्दा पनि बाहिरको विषयमा व्यवस्थापनलाई, बोर्डलाई दबाब दिने कारणले गर्दा पनि आलोचनात्मक मानिन्छ। अर्को, कर्मचारी युनियनले संस्थाको भन्दा पनि मजदुरको हितको मात्र आवाजहरू उठाउने हुनाको कारणले पनि यसलाई आलोचनात्मक मानिन्छ। हो, यो वीरगञ्ज कार्यालयभित्र डिसिजन हुने होइन, यो वीरगञ्ज डिसिजन कार्यालय त निर्णय गर्ने भयो र स्वीकृतिको लागि पठाउने भयो, राष्ट्र ब्याङ्कमा स्वीकृतिको लागि पठाउने भनेर लेख्ने, त्यसपछि उसले स्वीकृति दिएपछि मात्रै काम अगाडि बढ्ने भनेर लेख्ने है। केमा हो प्रब्लम र च्यालेन्ज लेख्ने होइन। यो अहिले यो मैले जे भनिरहेको छु यो ट्रेड युनियनको त्यही लेख्ने हो, आलोचनात्मक मानिन्छ भनेर त्यो अहिले मैले जे जे भनेको छु त्यो कुरा लेख्ने भाइ। अब युनियन अभ्यासलाई वैज्ञानिक बनाउन तर्कयुक्त सुझाव दिनुहोस् भनेको छ। युनियन अभ्यासलाई तर्कपुक्त बनाउनको लागि हामीले के बनाउँ, अधिकृतले उठाउँछ, अधिकृतले है। अब यो हामीले अर्को के बुझ्नु पऱ्यो भने अर्को एउटा म बताउँछु, युनियनलाई वैज्ञानिक बनाउने हो भने हामीले के के चाहिँ गर्नुपर्छ त, के के गर्नुपर्छ भनेर भन्यो भने चाहिँ यो गभर्नरले गर्नु सक्छ, डेपुटी गभर्नरले सक्छ जाबो 10वटा किन्नलाई। बुदागत रूपमा चाहिँ युनियनलाई वैज्ञानिक बनाउनको लागि सबभन्दा पहिला युनियनहरूलाई व्यावसायिक बनाउनु पर्यो। ट्रेड युनियनको उद्देश्य अनुरूप युनियनहरूलाई परिचालन र सञ्चालन गर्नुपर्छ। ट्रेड युनियनलाई व्यावसायिक र पेसाविद बनाउनुपर्छ। दोस्रो, तेस्रो, ट्रेड युनियनहरूलाई रचनात्मक काममा संलग्न हुने वातावरण बनाउनुपर्छ। चौथो, ट्रेड युनियनहरूका जायज मुद्दाहरू, जायज मागहरूसँग व्यवस्थापन सधैँ वार्ताका लागि तयार हुनुपर्छ। र लास्टमा ट्रेड युनियनहरू संस्थाका अभिन्न अङ्ग हुन्, यिनीहरू यी ट्रेड युनियनले रचनात्मक सुझाव दिन्छन् भन्ने किसिमको फिलिङ्स व्यवस्थापनलाई पनि हुनुपर्छ। त्यसो भयो भने ट्रेड युनियनलाई चाहिँ हामीले वैज्ञानिक बनाउन सक्छौँ भनेर हामीले लेख्न सक्छौँ। अब अर्को एउटा प्रश्न छ, कार्य सम्पादन मूल्याङ्कनको 360 डिग्री विधिको अवधारणा भनेको छ। कार्य सम्पादन मूल्याङ्कनको 360 डिग्रीको विधि भनेको कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन ऊ स्वयंले, उसको सँगको सहकर्मी साथीहरूले, उसको बोसले, हाकिमले, उसको अधीनस्थ कर्मचारीले मूल्याङ्कन गर्ने र आवश्यकता परेको अवस्थामा विभिन्न उपभोक्ता वा ग्राहकको पनि रायसहित कर्मचारीको कामको मूल्याङ्कन गर्ने। यसरी आन्तरिक रूपमा संस्थाभित्रका सबै र बाह्य रूपमा ग्राहकको समेत धारणाका आधारमा कर्मचारीको कामको मूल्याङ्कन गर्ने प्रक्रियालाई हामीले 360 डिग्रीको कार्य सम्पादन मूल्याङ्कन विधि भनेर भन्छौँ। यति कुरा तिमीले लेख्नु पर्यो। यसलाई एचआर अडिटको आधार किन मान्न सकिन्छ भनेर भन्यो भने ह्युमन रिसोर्स अडिट गर्दा मुख्य रूपमा कर्मचारीले ब्यालेन्स स्कोर सबैलाई खुसी पार्ने गरेर सबै सरोकारवालाहरूसँग सन्तुष्ट हुने गरेर काम गर्न सकेको छ कि छैन भन्ने कुराको जाँच चाहिँ एचआर अडिटमा गरिन्छ। एचआर अडिटले जनशक्तिको ज्ञान, सिप, क्षमता, खुबी, व्यवहार र सबैलाई ब्यालेन्समा काम गर्न सक्छ कि सक्दैन भन्ने कुराको परीक्षण चाहिँ एचआर अडिटमा गरिन्छ। त्यसरी सम्पूर्ण पक्षको चाहिँ जाँच परीक्षण गर्नको लागि 360 डिग्री नै उपयुक्त हुन्छ, किनकि 360 डिग्रीले ग्राहक, बोस, सहकर्मी कर्मचारी, आफू, आफू तलको कर्मचारी यो सबैको मूल्याङ्कन गर्छ। यसरी सबैलाई सन्तुलनमा राखेर मूल्याङ्कन गर्ने भएको हुनाले हाम्रो एचआर अडिटको आधारको रूपमा यसलाई मान्न सकिन्छ हामीले, किनकि एचआर अडिटले कर्मचारीको नतिजा मात्रै होइन, ज्ञान, सिप, व्यवहार, आचरण र ब्यालेन्स सबै पक्षलाई ब्यालेन्स राखेर काम गर्छ कि गर्दैन भन्ने कुराको परीक्षण एचआर अडिटमा हुन्छ। त्यो एचआर अडिटको आधार चाहिँ 360 डिग्री नै उपयुक्त हुन्छ भनेर हामीले लेख्न सक्छौँ। अब यो यतापट्टि छ 10 नम्बरमा जाऊँ। त्यहाँ के भनेको छ भने नेपाल राष्ट्र बैंक ऐन 58का प्रमुख विशेषताहरू उल्लेख गर्दै हाम्रो पछिल्लो समयमा क्रिप्टो करेन्सी, हाइपर फन्ड जस्ता जोखिम न्यूनीकरण गर्ने वित्तीय संहितालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न गराउन राष्ट्र बैंक 58मा कस्तो संशोधन देख्नुहुन्छ भनेको छ। राष्ट्र बैंक 58को प्रमुख विशेषता के हो त भन्दा यसले राष्ट्र ब्याङ्कलाई एउटा स्वायत्त संस्थाको रूपमा केन्द्रीय मौद्रिक अधिकारीको रूपमा व्यवस्थित गरेको छ। यसले राष्ट्र ब्याङ्कलाई चाहिँ राष्ट्र ब्याङ्कले मोनेटरी पोलिसी जारी गर्ने, मुलुकको वित्तीय प्रणालीको विकास गर्ने, स्वस्थ वित्तीय प्रणालीको विकास गर्ने काममा योगदान पुर्याउने, ब्याङ्क वित्तीय संस्थाको नियमन गर्ने र वित्तीय प्रणालीलाई प्रभावकारी बनाउनेतर्फ राष्ट्र ब्याङ्कको प्रमुख विशेषता छ। अर्को राष्ट्र ब्याङ्कको अर्को विशेषता भनेको यसले सरकारको सहयोगीको रूपमा कार्य गर्छ, सरकारको सहयोगीको रूपमा अथवा हामीले सरकारको ब्याङ्कको रूपमा भनेर काम गर्छ भनेर लेख्ने। अनि सँगसँगै चाहिँ यसले समाशोधन गृहको काम पनि गर्छ, अन्तिम ऋणदाताको रूपमा पनि काम गर्छ। त्यस्तो किसिमको व्यवस्था विशेषताहरू चाहिँ हाम्रो नेपाल राष्ट्र बैंक ऐन 2058मा हाम्रो चाहिँ व्यवस्था गरेको छ भनेर हामीले लेख्छौँ। त्यो मात्रै होइन, त्यसको सँगसँगै चाहिँ यो यसले चाहिँ अर्को के पनि गरेको छ भन्दाखेरि चाहिँ यो यसको नेपाल राष्ट्र ब्याङ्कको अन्य विशेषताहरूमा नेपाल राष्ट्र बैंक ऐन 2058 यो हाम्रो चाहिँ यसले के भन्छ त भन्दा नेपाल राष्ट्र ब्याङ्कले मुद्रा निष्कासन गर्नेदेखि लिएर विभिन्न प्रकारका कामहरू गर्छ भन्ने व्यवस्था, त्यो विशेषता पनि यसमा छ। यसले चाहिँ नि विदेशी विनिमयहरू बनाउने यसको चाहिँ स्पष्ट उद्देश्य छ। गभर्नरको नियुक्ति र सुरक्षाको व्यवस्था पनि गरेको छ, नियमन र सुपरिवेक्षण पनि दिएको छ, नोट निष्कासनको एकाधिकार दिएको छ, तरलता व्यवस्थापन, बचतकर्ताको हित संरक्षण गर्ने कुराहरू पनि दिएको छ। यो सबै कुराहरू चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2058को विशेषतामा छ भनेर हामीले लेख्न सक्छौँ है। त्यो ऐनमै भएको लेख्ने हो है, अरू केही गर्नु पर्दैन। अब यसपछि यहाँ के गर्नु पर्यो भने यो क्रिप्टो करेन्सी, हाइपर फन्ड र अनि जोखिमको न्यूनीकरण गर्न वित्तीय संहितालाई प्रभाव गरिराख्नलाई राष्ट्र बैंक 58मा निम्न संशोधन चाहिन्छ। एउटा, राष्ट्र ब्याङ्कले चाहिँ सीमित व्यवसायको रूपमा नेपालमा अहिले क्रिप्टो करेन्सी, हाइपर फन्डहरू चाहिँ बन्देज छ, तर यो ऐनमा संशोधन गरेर यो क्रिप्टो करेन्सी, हाइपर फन्डहरूलाई एसेट्सको रूपमा सेक्युरिटी जस्तै, सेयर मार्केट जस्तै कारोबार गर्न दिने गरी संशोधन गर्नुपर्छ एउटा। किनकि विश्वभरि नै क्रिप्टो करेन्सी, हाइपर फन्डको कारोबार हुने गरेको छ, तर यसको लागि नियमन गर्ने गरेर मात्र, यसलाई मुद्राको रूपमा प्रयोग गर्ने होइन कि यसलाई सम्पत्तिको रूपमा किनबेच गर्न सकिने, सम्पत्तिको रूपमा होल्ड गर्न सकिने, सम्पत्तिको रूपमा बेच्न सकिने, जसरी सेयरको कारोबार हुन्छ त्यस्तो गराउनको लागि त्यसरी हाम्रो राष्ट्र बैंक ऐनमा संशोधन गर्न सकिन्छ एउटा। अर्को, यस्तो क्रिप्टो करेन्सी, हाइपर फन्डहरूलाई यो हाम्रो फियाट मनी अर्थात् सरकारको जमानतमा जारी गरिने नोटको रूपमा यिनीहरूलाई कहिल्यै पनि प्रयोग गर्नु हुँदैन। यिनीहरूलाई चाहिँ नि स्वामित्व हस्तान्तरण हुन सक्ने गरी डेरिभेटिभ मार्केटको रूपमा, कमोडिटी मार्केटको रूपमा डेभलप गर्नुपर्छ। त्यसको लागि चाहिँ नि राष्ट्र बैंक ऐनमा धितोपत्र बोर्डले आवश्यक परिमार्जन गरेर, धितोपत्र बोर्डले आवश्यक नियमन गर्ने गरी क्रिप्टो र चाहिँ नि करेन्सी र हाइपर फन्डको कारोबार गर्न पाउँछ भन्ने कुरा राष्ट्र ब्याङ्कको ऐनमा हाल्न जरुरी छ। एउटा त्यो लेख्नु पर्यो। अर्को फेरि यो त त्यसो भएपछि यो क्रिप्टो र चाहिँ हाइपर फन्डको जोखिम न्यूनीकरण गर्नको लागि यस्तो चाहिँ लगानीमा गरेको रेकर्ड राख्नुपर्ने, यस्तो लगानीमा बाहिरबाट केवाइसी पनि अपडेट गर्नुपर्ने, यस्तो लगानीको लागि चाहिँ एन्टी मनी लाउन्ड्रिङ, मनी लाउन्ड्रिङको प्रोभिजन पनि लागू हुने, त्यो सबै प्रावधानहरू लागू भएर यो क्रिप्टो र हाइपर फन्डको कारोबार गर्न पाइन्छ भन्ने कुरा बनाउने, त्यो एउटा गर्ने भयो। त्यसपछि गएर वित्तीय संहितालाई प्रभावको रूपमा कार्यान्वयन गर्न राष्ट्र ब्याङ्कको ऐनमा के संशोधन गर्नुपर्छ भने अहिले हाम्रो वित्तीय संहितामा गइसकेपछि प्रदेश र स्थानीय तहमा ब्याङ्क खोल्ने कुरा छ र राष्ट्र ब्याङ्कले चाहिँ वित्तीय संहितालाई प्रभावकारी बनाउनको लागि अथवा सङ्घीय प्रणाली अनुरूप आफूलाई बनाउनको लागि, वित्तीय संहितालाई कार्यान्वयन गराउनको लागि स्थानीय तह र हाम्रो प्रदेशहरूले पनि साना ब्याङ्कहरू, माइक्रो फाइनेन्स जस्ता संस्थाहरू चाहिँ सञ्चालन गर्न पाउने, ऐन बनाएर तिनीहरूले कार्यान्वयन गर्न पाउने, तर राष्ट्र ब्याङ्कको नियमन निर्देशनमा रहने गरेर त्यो व्यवस्था गरिदिन सक्छ एउटा। अर्को, राष्ट्र ब्याङ्कले चाहिँ यो हाम्रो प्रदेश र स्थानीय तहलाई आवश्यक पर्ने ऋणहरूको लागि, ऋणहरू उठाउनको लागि ऋण पत्रहरू उसले जारी गरिदिने व्यवस्था गर्न सक्छ। कुनै एउटा संस्था बनाएर प्रदेश र स्थानीय तहमा पनि ओपन मार्केट अपरेसन सञ्चालन हुने, राष्ट्र ब्याङ्ककै निगरानीमा रहने गरेर र विभिन्न प्रकारको प्रतिभूति पत्रहरू जारी गरेर तिनीहरूले ऋण लिन पाउने व्यवस्था चाहिँ गरिदिनुपर्छ। त्यो चाहिँ राष्ट्र बैंक ऐनमा हुनु जरुरी छ। अर्को, राष्ट्र बैंक ऐनमा यस्ता विदेशी लगानीहरू, विभिन्न प्रकारका विदेशी लगानी र प्रविधि हस्तान्तरण, यो दुईटा कुरा प्रदेश र स्थानीय तहमा पनि गर्नको लागि सहजीकरण गरिदिने काम पनि राष्ट्र ब्याङ्कले आफ्नो ऐनमा संशोधन गरेर गर्नुपर्छ। त्यसो भयो भने चाहिँ वित्तीय सङ्घीयता प्रभावकारी हुन्छ भनेर हामीले लेख्न सक्छौँ है। यस्तो संशोधन चाहिँ हाम्रो राष्ट्र ब्याङ्क ऐनमा आवश्यक छ भनेर लेख्ने, यसरी बुझ्नु पर्यो। अब अर्को नम्बरमा हामी जाऊँ, यो 11 नम्बरमा म गर्दैछु। नेपालको संविधानले स्वाधीन र आत्मनिर्भर अर्थतन्त्रको लागि के कस्ता निर्देशनात्मक सिद्धान्तहरू उल्लेख गरेको छ भनेर म तपाईँलाई बताउँछु। हाम्रो कन्स्टिट्युसन्सको गाइडिङ प्रिन्सिपल्स भनेर भन्छ। हाम्रो कन्स्टिट्युसन्सले पहिलो कुरा त यो तीन खम्बे आर्थिक नीति है भनेर चाहिँ हाम्रो अर्थतन्त्रलाई चाहिँ निजी क्षेत्र, सार्वजनिक क्षेत्र र निजी क्षेत्र, सार्वजनिक क्षेत्र र हाम्रो चाहिँ सहकारी क्षेत्र, यो तिनटालाई चाहिँ के गरेको छ भन्दा तिनीहरूको माध्यमबाट चाहिँ यसलाई सञ्चालन गर्नुपर्छ भनेर भनेको छ। पहिलो, सबभन्दा पहिला चाहिँ है कन्स्टिट्युसनल गाइडेन्स हाम्रो त्यस्तो छ। अब यो अर्को के छ भन्दाखेरि सँगसँगै चाहिँ हाम्रो स्वाधीन र आत्मनिर्भर अर्थतन्त्रको लागि चाहिँ अर्को निर्देशनात्मक सिद्धान्त के छ त भन्दाखेरि चाहिँ नेपालको स्रोत साधनको चाहिँ प्रभावकारी रूपमा उपयोग गर्ने राज्यले नीति बनाएर नेपालमा उपलब्ध स्रोत साधनको प्रभावकारी रूपमा उपलब्ध गराएर प्रयोग गरेर स्वाधीन अर्थतन्त्र बनाउने भनेर त्यसमा लेखेको छ है। अनि अर्को चाहिँ नि अर्को पनि यसमा के छ भन्दाखेरि चाहिँ हाम्रो अर्थतन्त्रलाई चाहिँ स्वाधीन बनाउनको लागि चाहिँ हामीले आन्तरिक स्रोत साधनहरूलाई बढाउने, राजस्व क्षमतालाई बलियो बनाउने है। र त्यसपछि गएर चाहिँ सँगसँगै चाहिँ नि हाम्रो इकोनोमीमा चाहिँ इकोनोमीको क्षेत्रहरू कुन चाहिँ इकोनोमीको क्षेत्र चाहिँ भाइब्रेन्ट हुन्छ, कुनमा चाहिँ बढी फाइदा हुन्छ, त्यसलाई खोजी गरेर प्रायोरिटी दिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि हाम्रो कन्स्टिट्युसनल गाइडलाइनमा छ है। र त्यसपछि अर्को चाहिँ फेरि के छ भन्दाखेरि चाहिँ यसको सँगसँगै हाम्रो चाहिँ संविधानले के पनि भनेको छ भन्दाखेरि चाहिँ यो सरकारले चाहिँ उदार समाजवाद उन्मुख अर्थतन्त्रको माध्यमबाट चाहिँ हामीले यो अर्थतन्त्र, स्वाधीन अर्थतन्त्र निर्माण गर्नुपर्छ भनेर भनेको छ। त्यस्तो सिद्धान्तहरू पनि त्यहाँ छ। त्यस्तै अर्को पनि म बताउँछु, हाम्रो चाहिँ कन्स्टिट्युसनमा अरू पनि छ, यो भाग चारमा भएको तीन खम्बे आर्थिक नीति भयो, अनि यसको असमानता हटाउँदै लिएर जाने, शोषण रहित समाजको निर्माण गर्ने पनि भनेको छ। अनि नागरिकको हकलाई, मौलिक हकलाई चाहिँ, आर्थिक अधिकारलाई चाहिँ नागरिकको मौलिक हकको रूपमा स्थापित गरेको छ। सम्पत्तिको सुरक्षा र व्यवसायको स्वतन्त्रताको कुरा गरेको छ त्यहाँ है। स्वतन्त्र सम्पत्तिको पनि सुरक्षा हुने, व्यवसायको स्वतन्त्रता हुने व्यवस्था पनि त्यसमा गरेको छ। र सँगसँगै यसले के पनि बनाएको छ भन्दाखेरि चाहिँ नि यो उत्पादन क्षेत्रमा लगानी गर्ने, सुशासन कायम गर्ने नीतिलाई प्राथमिकता दिएको छ यसले भनेर पनि हामी त्यो लेख्न सक्छौँ होइन। त्यसपछि गएर अर्को चाहिँ कुरा के लेखेको छ यस्ता भन्दाखेरि चाहिँ नि अर्को सिद्धान्त लेख्नु पऱ्यो भने भन्दाखेरि हाम्रो चाहिँ राज्यको आर्थिक उद्देश्यमा चाहिँ सार्वजनिक, निजी, सहकारी क्षेत्रको सहभागिता स्वतन्त्र परिचालन गर्ने भनेर भनेको छ। अनि स्वदेशी लगानीलाई प्राथमिकता दिने भनेको छ। वैदेशिक लगानीको क्षेत्र निर्धारण गरेर चाहेको क्षेत्रमा लिने भनेको छ। निर्यात प्रवर्धन र आयात प्रतिस्थापन गरेर यो हाम्रो आर्थिक स्वाधीनता कायम गर्ने भनेको छ। प्राकृतिक स्रोतको सही उपयोग गरेर भनेको छ। गरिबी निवारणको माध्यमबाट भनेको छ। भ्रष्टाचार नियन्त्रण र जवाबदेहिता कायम गरेर पनि भनेको छ। अनि त्यसपछि गएर राष्ट्रिय प्राकृतिक तथा स्रोत तथा वित्त आयोग भन्नेले यो राष्ट्रिय स्रोत साधनहरूको चाहिँ सङ्घ, प्रदेश, स्थानीय तहमा उपयुक्त तरिकाले बाँडफाँड गरेर सेयरिङ गरेर काम गर्नुपर्छ भनेर पनि भनेको छ। यस्तो कुराहरू हामीले लेख्नुपर्ने हुन्छ मजाले। त्यस्तो भयो भने मात्रै बल्ल स्वाधीन र आत्मनिर्भर अर्थतन्त्र निर्माण हुन्छ भनेर यस्ता कुरा चाहिँ निर्देशक सिद्धान्तमा लेखेको छ भनेर लेख्ने। 5 नम्बरमा यति लामो लेख्न सक्छ सक्दैन आफ्नो कुरा भयो, लेख्न चाहिँ त्यो पर्छ। अब मर्जर र प्राप्ति विनियावलीको प्रमुख व्यवस्था के छ भने 5वटा कुरा छ मर्जर र विनियावलीमा। हाम्रो 13वटा सिद्धान्त लेख्दा नै हुन्छ है, केही फरक पर्दैन। मर्जर र प्राप्तिहरूमा अब अर्को के लेख्नु पऱ्यो भने मर्जर तथा प्राप्ति विनियावलीको प्रमुख व्यवस्था के छ भनेर भन्यो भने हाम्रो सिम्पल कुरा तपाईँले लेख्यो त्यसमा हाम्रो चाहिँ घ वर्गको ब्याङ्क वित्तीय संस्था घ वर्गसँग मात्रै मर्जर हुन सक्छ। पूर्वाधार विकास ब्याङ्क कुनैसँग पनि मर्जर हुँदैन। क ख ग वर्ग, ख ग वर्ग वर्ग क वर्गमा गएर मर्जर हुन सक्छन् र आपसमा पनि मर्जर हुन सक्छन्, ती व्यवस्था छ। अनि मर्जर र प्राप्तिको लागि चाहिँ नि, मर्जर प्राप्तिको लागि चाहिँ हामीले के लेख्नुपर्छ भन्दाखेरि चाहिँ नि, मर्जर र प्राप्तिको लागि हामीले के लेख्नुपर्छ त भनेर भन्यो भने मर्जर र प्राप्ति विनियावलीमा भएको अर्को व्यवस्था के हो भने मर्जर र प्राप्तिको पर्याप्त कारण चाहिँ हुनुपर्छ। लामो समय नोक्सानीमा गएको वा डिपोजिटर्सको डिपोजिट चाहिँ सुरक्षित नहुने भएको, एउटै प्रकृतिको चाहिँ हाम्रो सेयर होल्डरहरू भएको, त्यस्तो कन्डिसन्सहरू पुरा भएको अवस्थामा मात्रै मर्जर र प्राप्तिमा जान सकिन्छ भनेर भन्ने लेख्नु पर्यो। मर्जर र प्राप्तिको सवालमा मर्जर तथा प्राप्ति विनियावलीमा फोर्स मर्जरको व्यवस्था राष्ट्र ब्याङ्कले गर्नु सक्ने व्यवस्था पनि त्यसमा गरेको छ भनेर लेख्नु पर्यो। यस्तो व्यवस्थाहरू मर्जर तथा प्राप्ति विनियावलीमा उल्लेख गरिएको छ। र मर्जर र प्राप्तिको लागि चाहिँ निश्चित प्रक्रिया अवलम्बन गरेर मर्जर र प्राप्तिको प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर उल्लेख गरिएको छ। जस्तै यो हाम्रो साधारण सभाबाट मर्जर र प्राप्तिको चाहिँ पास गर्नुपर्ने, प्रस्ताव पास गर्नुपर्ने, राष्ट्र ब्याङ्कसँग अनुमति लिनुपर्ने, जोइन्ट कमिटी बनाउनु पर्ने, लिक्विडेट यो भ्यालुएटर नियुक्त गर्नुपर्ने, त्यसले सम्पत्तिको भ्यालुएसन गर्ने तिनवटा आधारमा गुडविल, नेटवर्थ र बिजनेस अपरेसनलाई लिएर त्यसले चाहिँ भ्यालुएसन गर्नुपर्ने व्यवस्था गरेको छ। र त्यसपछि अर्को के गरेको छ भन्दाखेरि चाहिँ नि यो मर्जर तथा प्राप्ति विनियावलीमा राष्ट्र ब्याङ्कको लास्ट स्वीकृत भएपछि मात्रै बल्ल मर्जर र प्राप्ति प्रक्रिया टुङ्गिने भन्ने कुरा त्यसमा उल्लेख गरेको छ भनेर लेख्नु पर्यो। अब यो मर्जर र प्राप्ति विनियावलीमालाई प्रभावकारी बनाउने हो भने यसमा केही संशोधनको आवश्यक छ। पहिलो कुरा, सम्पत्तिहरू ट्रान्सफर गर्दा लाग्ने भ्याट अथवा ट्याक्स, सम्पत्ति ट्रान्सफर गर्दा लाग्ने ट्याक्स जुन छ त्यो क्लियर छैन। मर्जर विनियावलीले त्यसलाई क्लियर पार्नुपर्छ एउटा। अर्को थप प्रभावकारी बनाउनको लागि मर्जर विनियावलीमा चाहिँ मर्जरको औचित्य पुष्टि हुने आधारमा मर्जर गर्ने र मर्जरको दायरालाई फराकिलो बनाउने, त्यो पनि नियमावलीमा संशोधन गर्नुपर्ने देखिन्छ। र अर्को मर्जर विनियावलीमा अर्को थप्नुपर्ने कुरा के छ त भनेर भन्यो भने चाहिँ नि हाम्रो यो मर्जर भइसकेपछि सेयर कारोबारको लकिङ चाहिँ कहिले खोल्ने, कति समयभित्र खोलिसक्छ भन्ने कुरा पनि स्पष्ट पार्न जरुरी छ। अर्को मर्जर तथा विनियावलीमा यसलाई प्रभावकारी बनाउने भने अर्को छ, यो जोइन्ट चाहिँ नि दायित्व के हुन्छ। हाम्रो जोइन्ट दायित्व दुईवटा ब्याङ्क मर्ज भइसकेपछि बोर्ड अफ डिरेक्टरको अथवा नयाँ फर्म हुने बोर्ड अफ डिरेक्टरको र यो व्यवस्थापनको ड्युटी चाहिँ के हुन्छ, रोल के हुन्छ भन्ने कुरा पनि थप्न जरुरी छ। अर्को मर्जर र विनियावलीको मूल्याङ्कन गरेर यसको उपलब्धिहरू के भए भन्ने कुरा पनि समीक्षा गरेर आगामी लेसन सिक्नुपर्छ भन्ने कुरा पनि हाम्रो मर्जर विनियावलीमा थप्न जरुरी छ। यति कुरा चाहिँ तिमीहरूले लेख्न सक्छौ। अब बाफिया ऐन 73 का मुख्य विशेषता भन्यो भने चाहिँ नि तिमीहरूले अब के लेख्ने त भनेर भन्यो भने त्यसको चाहिँ नि खास त्यति गाह्रो त छैन हैन। हाम्रो बाफिया एक्ट 2001 तिमीले चाहिँ धेरै भनौँ न लामो लेख्नु पर्यो भने चाहिँ तिमीले त्यसको सबै प्रोभिजनहरू के छ त्यो मात्रै लेखे हुन्छ, लामो लेख्नु पर्यो भने। होइन, छोटो लेख्छु 5 नम्बर त छोटो लेख्नु पर्यो होइन, त्यो भयो भने प्रस्तावनाको कुरा हेरेर त्यसलाई चाहिँ तिमीले हेर्न भने त्यो प्रस्तावनाको कुरा हेरेर पनि लेख्न सक्छ। अब यो 73 को प्रमुख विशेषता भनेको त्यो ऐनमा भएको 15-18वटा जति छ सबै हेडिङ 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 मात्रै सार्छु भने मिल्छ। नयाँ होइन भनेदेखि तिमीले सामान्य तरिकाले लेख्ने भने संस्थागत सुशासनको व्यवस्था गरेको छ, त्यसले सञ्चालकको योग्यता र कार्यकालको बारेमा उल्लेख गरेको छ, ब्याङ्कको वर्गीकरण गरेको छ, मर्जर र प्राप्तिको व्यवस्था गरेको छ, संस्थापक सेयर साधारण सेयरमा रूपान्तरण हुने विशेषता छ। यो व्यवस्था छ भने पनि विशेषतै भनेर भने नियमन र सुपरिवेक्षण, राष्ट्र ब्याङ्कले नियमन र सुपरिवेक्षण गर्न पाउने व्यवस्था छ, बचतकर्ताको हित संरक्षण गर्नुपर्ने व्यवस्था छ र दण्ड सजायको व्यवस्था छ। छोटकरीमा लेख्नु पर्यो भने यसरी तिमीले यी कुराहरूलाई मिलाएर लेख्न सक्छ। कति लेख्ने भन्ने कुरा चाहिँ आफैले पनि विचार गर्नुपर्ने हुन्छ। ऐनमा भएका ती जति पोइन्ट छन् ती सबै लेख्छु भने नि मिल्छ, अब होइन म थोरकरीमा लेख्छु भने 5वटा छ नि त व्याख्या गरेर लेख्छु भने नि मिल्यो भयो, नभए प्रस्तावनाको कुरा हेरेर लेखे पनि भयो। अब यसले सेयर धनीको परिभाषा गरेको छ, स्वार्थ बाजिने सम्बन्धी व्यवस्था गरेको छ, कार्यकारी प्रमुखको नियुक्तिको व्यवस्था गरेको छ, वित्तीय स्वार्थ घोषणाको कुरा गरेको छ, लेखा परीक्षण समितिको व्यवस्था छ, जालसाजी र ब्याङ्किङ अपराधको कुराहरू छ। ती कुरा सबै तिमी लेख्न सक्छ। समस्याग्रस्त संस्थाको घोषणा गर्न सक्छ भनेर लेखेको छ। यो कुरा लेख्न सकिन्छ, घुमाउनु पर्दैन, यो सिधा सिधा लेख है बा, नघुमाइकन नै सिधा चाहिँ हामीले विशेषता भन्दा बित्तिकै छोटोमा लेखे हुन्छ, टाइटल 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 मात्र लेखे नै हुन्छ। जुन बाफिया ऐनको 73 को टाइटल छ सुरुदेखि ब्याङ्कको जस्तो लाइसेन्स दिन सक्नेदेखि लिएर त्यो सबै टाइटल लेख्ने हुन्छ। अहिले मैले भने जस्तो गरेर लेख्ने हुन्छ, व्याख्या गर्नु चाहिँ पर्दैन है, धेरै पोइन्ट लेखेपछि व्याख्या गर्नु पर्दैन। अब यहाँ के भनेको छ भने नेपालको बढ्दो ब्याङ्किङ अपराध कसुरका सन्दर्भमा ब्याङ्किङ कसुर सजाय 64 को महत्त्व ऐनका प्रमुख माथिपट्टि प्रकाश पार्नुहोस् भनेको छ है। यसको महत्त्व र ऐनको प्रमुख पक्ष भनेको के हो भनेर भन्यो भनेदेखि अब चाहिँ म तिमीहरूलाई बताइदिन्छु यसको महत्त्व किन छ भनेर भन्यो भने ब्याङ्किङ अपराध के हो भन्ने कुरा चाहिँ यसले राम्रोसँग बताइदिएको छ। कस्तो कस्तो कार्य गरेमा चाहिँ ब्याङ्किङ अपराध हुन्छ भनेर त्यो कुराहरू चाहिँ यसले बताइदिएको छ। एउटा हामीले त्यो बुझ्नु पर्यो। र अर्को केले के बताएको छ भन्दाखेरि चाहिँ कारवाही हुने चाहिँ कस्तो कस्तो काममा चाहिँ कारवाही हुन्छ भन्ने कुरा पनि यसले बताइदिएको छ है। यो कसुर कस्तो कसुरजन्य अपराध के हो भन्ने कुरो बताइदिएको छ एउटा, र कस्तो काम गरेमा चाहिँ नि हामीले कसुर पाइन्छ भन्ने कुरा यसले बताइदिएको छ। उदाहरणको लागि चेक अनादर भएमा, अनाधिकृत रूपमा खाता खोलेमा, विद्युतीय माध्यमको दुरुपयोग गरेकोमा, कर्जाको दुरुपयोग गरेकोमा, गलत वा झुट्टा वित्तीय विवरण पेश गरेकोमा, ढुकुटीको कारोबार गरेकोमा हुने कारोबारहरू चाहिँ यसले बताइदिन्छ है। अब यसपछि अर्को के पनि बुझाउनु पर्यो भने यसरी बुझाउँछ। त्यस कारणले ढुकुटीको कारोबारहरू यो सबैले अप्ठ्यारो चाहिँ त्यहाँनिर भन्छ, यस्तो कुराहरू त्यहाँ छ भनेर भन्नु पर्यो। अर्को यसमा चाहिँ सजाय सम्बन्धी व्यवस्था पनि छ, जस्तो चेक अनादर भएमा कति सजाय हुने, पदको दुरुपयोग गरेमा के सजाय हुने, मुद्दाको दर्ता र हदम्याद के हुने भन्ने कुरा पनि यसमा छ। त्यस कारणले पनि यो महत्त्वपूर्ण छ भनेर भन्नु पर्यो। अर्को यसले सहकारीलाई पनि व्यवस्था गरेको छ। अहिले सहकारीको लागि पनि, सहकारीका अपराधलाई पनि यसले जोडेको छ। त्यस कारणले पनि यो चाहिँ महत्त्वपूर्ण छ भनेर हामीले भन्छौँ यो कुराहरू। र यसको प्रमुख पक्ष के हो भनेर भन्यो भने इङ्ग्लिसमा छैन भए अहिले, इङ्ग्लिसमा त दिउँसो मात्रै थियो, इङ्ग्लिसमा चाहिँ कहिलेकाहीँ मात्रै हुन्छ, यहाँ नेपालीमा हुन्छ प्रायः। इङ्ग्लिसमा हुने चाहिँ नि अर्कै क्लास हो। इङ्ग्लिसमा हुनलाई चाहिँ मैले आज दिउँसो चाहिँ इङ्ग्लिसमा दिएको थिएँ 5 बजे है, यो सेडेपबाट दिएको थियो इङ्ग्लिसमा, यहाँ चाहिँ अहिले नेपालीमा हो चाहिँ। अब हामी के बुझ्नु पऱ्यो भने अब यो ब्याङ्किङ अफेन्स एक्टले चाहिँ अर्को चाहिँ यसको प्रमुख पक्ष के हो त भन्दाखेरि चाहिँ हामीले बुझ्नु पऱ्यो भने यसको डिफ्रेन्ट एस्पेक्टको बारेमा कुरा गर्दाखेरि चाहिँ नि हामीले यसले के के कुरालाई चाहिँ समाज छ भन्ने कुरा लेख्नुपर्ने हुन्छ है। यसको डिफ्रेन्ट एस्पेक्टको कुरा गर्दाखेरि चाहिँ हामीले पहिला यसमा अनुसन्धान र मुद्दाको प्रक्रियाको बारेमा उल्लेख गरिएको छ। यसमा कानुनी मान्यता दिने, मेलमिलाप र आपसी समझदारीको व्यवस्था छ। यसले सहकारी ब्याङ्कहरूलाई पनि समावेश गरेको छ। यसले ब्याङ्कका कर्मचारी र पदाधिकारीको दायित्वको बारेमा उल्लेख गरेको छ। यसले चाहिँ नि ढुकुटी कारोबारमा हुने कुराहरूलाई पनि लेखिदिएको छ र मूल्याङ्कन गर्दा कसैले बदमासी गर्यो भने कस्तो कारवाही गर्नेछ भन्ने कुरा छ। पक्ष पनि तिनीहरू नै लेख्ने हो। ऐनका प्रमुख पक्ष भनेको विभिन्न दफामा के छ भन्ने नै लेख्ने हो, अर्को कुरामा जानु पर्दैन है। ल यसरी चाहिँ हामीले यो अहिले तिमीहरूलाई मैले 14वटा प्रश्नको छोटो छोटो बताइदिएको, मैले कन्टेन्ट के लेख्ने मात्रै भनेको हो खासमा है। व्यवस्थापकीय नैतिकता भनेको व्यवस्थापनले समाज र वातावरणप्रति जिम्मेवार भएर व्यवसाय गर्छ भने त्यसलाई व्यवस्थापकीय नैतिकता भनेर भन्छन् है। यो क्वेसन्सहरू गाह्रो छ बा, यो चाहिँ अब के बुझ्नु पर्यो भने यो क्वेसन चाहिँ नि गाह्रो छ है। क्वेसन गाह्रो भएको हुनाले तिमीहरूले आत्तिनुहुन्न, यति गाह्रो क्वेसन तिमीहरूलाई सोध्दैन। तर यो क्वेसन गरेपछि अफिसरको पनि क्वेसन जस्तो क्वेसन पनि तिमीहरूले गर्न सक्ला भनेर भनेको है। मैले सुरुमा तिमीहरूलाई त्यो आइएसएलएमको बारेमा पनि बताइदिएको थिएँ। त्यहाँ एकजना मान्छेले यस्तो फिगर चाहिने कुरामा फिगरसहित पढ्ने हो। तिमीहरू राष्ट्र ब्याङ्कको चाहिँ राम्रोसँग तयारी नगरिकन राष्ट्र ब्याङ्कको असिस्टेन्टको जाँचमा नाम निक्लिन्न। जाँचहरू थुप्रै आएको छ, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क सबैमा खुलेको छ अहिले। तिमीहरू राम्रोसँग पढ बा नानी हो, ज्ञानी हो र बाबु नानी हो, तिमीहरूको जागिर स्योर छ। जसले राम्रोसँग पढ्छ, मेहनत गर्छ, त्यसले जागिर पक्का भेटाउँछ। तर अब त्यो हावा भयो होइन, कुनै कुरा गाह्रो भयो भनेर छटपटी भयो र सजिलो सजिलो खोजेर म पास गर्छु र जागिर खान्छु भन्यो भने त्यो इम्पोसिबल हो। त्यसो भएको हुनाले हामीले के बुझ्नु पर्यो, तिमीहरू सबैलाई मैले के सुझाव दिन्छु भने तिमीहरू सबैले एकदमै मेहनत गरेर पढ। जागिर छैन किनभने you are so many, धेरै मान्छे छ तिमीहरू र फ्यु पोस्ट, थोरै मात्र खुल्छ। त्यस कारणले you will be a perfect efficient. Pass हुनको लागि तिमीहरू पर्फेक्ट हुनु पर्यो, इफिसियन्ट हुनु पर्यो, अरूभन्दा अब्बल हुनु पर्यो, अनि मात्र बल्ल नाम निकाल्न सकिन्छ। त्यसो भएको हुनाले तिमीहरू सबैलाई मेरो शुभकामना छ, सबैजना राम्ररी पढ, पास भयो, best of luck for you होइन। फेरि पनि हामी यो के भन्छ, कहिले सजिलो कहिले गाह्रो, फिडब्याक क्लासमा क्वेसन कहिले गाह्रो हुन्छ, आज अलि गाह्रो होला, कुनै दिन सजिलो क्वेसन हुन्छ फेरि। र यो सबै चाहिँ 5को चाहिँ राष्ट्र वाणिज्य ब्याङ्कमा खुल्दैन अब है, जति खुल्ने खुलिसक्यो। त्यसो हुनाले तिमीहरूले ज्ञानी भएर पढ्ने, सबैजनाले सोध्न नि मिल्छ, तिमीहरूको यहाँनिर जति पनि छ सोध्न मिल्छ। यस्तो फिडब्याकबाट तिमीले कस्तो कस्तो आइडियाबाट लेख्न रहेछ त भन्ने कुरा मात्रै थाहा पाउने हो है। यसबाट पुरै मैले जान्दछु भन्ने होइन, कस्तो आइडियाले लेख्ने रहेछ त भन्ने कुरा मात्रै तिमीहरूलाई हामीले बताइरहेको हुन्छु, मैले बताइरहेको त्यो यसबाट फाइदा त्यो हुन्छ है। आज यति मात्रै गरौँ। तिमीहरू सबैलाई शुभरात्रि, तिमीहरू सबैलाई बेस्ट अफ लक। तिमीहरू राम्ररी पढ, पास गर, जागिर भेटाऊ, यो मेरो ठुलो शुभकामना हो। ल है त, आज यति मात्रै गरौँ।
हस्, thank you sir. सबैजना साथीहरूले पनि आज क्लासको लागि धेरै धेरै धन्यवाद। हाम्रो नेक्स्ट क्लास तपाईँहरूको भोलि तपाईँहरूको ग्रुपमा राखेको आइडी पासवर्ड अनुसार जोइन हुनु क्लास हुनेछ। तपाईँहरूमध्ये जति पनि साथीहरू एडमिसन नभएको साथीहरू हुनुहुन्छ भने कृपया हाम्रो च्याट बक्समा फोन नम्बर र मेल आइडी छोडिदिनु होला। हाम्रो न्यू क्लास कन्टिन्यू हुँदै भोलिदेखि नयाँ क्लास सुरु हुँदैछ। त्यसको लागि या तपाईँले मैले च्याट बक्समा राखिदिएको नम्बर 9709082105मा सम्पर्क गर्नु, पाँचमा सम्पर्क गर्नुहोला। र अर्को आइडी छ, फोन नम्बर छ 9768774847मा सम्पर्क गर्नुहोला है त। हस्, thank you साथीहरू।